आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रममा यहाँहरूलाई हार्दिक हार्दिक स्वागत गर्दछु। म दीपक पाण्डे। दर्शकवृन्द, राजा फर्काउन भन्दै सुरु गरिएको आन्दोलन अहिले आफै बिलख बन्दमा परेको विश्लेषण भइरहेको छ। आज मैले राजा फर्काउने आन्दोलन कहाँ पुग्यो र नेपालमा राजा चाहिँ कसरी फर्किन्छन् त भन्ने विषयमा उधिन्ने प्रयास गरेको छु र मसँग साथमा हुनुहुन्छ राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालका नेता, काठमाडौँ जिल्लाका अध्यक्ष श्याम घिमिरे।
अध्यक्ष,
स्वागत छ यहाँलाई।
Thank you.
आराम हुनुहुन्छ?
ठिक छु।
पार्टी चाहिँ बिरामी बिरामी छ तपाईँको, होइन?
बिमारी त छैन, तैपनि बाहिर देख्दा बिमारी जस्तो देखिएको छ।
छैन? देखिन्छ नि त, होइन? के लागेको छ? अलि ठुलै रोग छ कि यसो सामान्य रुगाखोकी हो?
यो भाइरल भन्छ नि, यो भाइरल जस्तो हो।
ए,
यो भाइरल तातो पानीले पनि ठिक हुन्छ, बेसार पानीले पनि, अदुवा पानीले पनि ठिक हुन्छ।
बेसार पानी, अदुवा पानी ठिक हुन्छ,
यो घराइसी दबाईले ठिक हुने रोग हो।
रोग हो है। अब आफ्नै पार्टी भाइरल ज्वरोबाट उक्सिन सकेका छैन, राजा फर्काउने भन्नुहुन्छ, कसरी पत्याउनु? पत्याइदिन्छ?
एउटा अर्थमा यहाँले भनेको कुरा र नागरिकहरूको बीचको कुरामा धेरै ठुलो फरक छ। आज देशमा भएको व्यथिति, देशमा भएको अराजकता र गणतन्त्रले आज मुलुकलाई पारेको यो सिकिस्त बिमारीलाई हामीले यो सिकिस्त बिमारी चट्टै भएर जान पनि सक्छ र यो सिकिस्त बिमारी तपाईँको निको पनि हुन सक्छ।
तपाईँले मुलुक बिरामी छ भन्नुभयो, के कारण बिरामी छ मुलुक? चलिरहेकै छ, विकास निर्माण भइरहेकै छ, राजनीति चलिरहेकै छ, संसद छ, सरकार छ, राज्यका अङ्गहरू चलिरहेका छन्, के कारण चाहिँ बिरामी छ?
आज चल्नुमा धेरै कारणहरू हुन्छ। आज भयावह स्थिति र स्वतन्त्र विश्वासका दुईटा पाटाहरू हुन्छ।
होइन, तपाईँहरू मुलुक बर्बाद भयो भन्नुहुन्छ, के हो मलाई त्यो चाहिँ भनिदिनु आज। अन्यथा नमान्नु होला, तपाईँ मेरो पाहुना, नेपाली संस्कारमा पाहुनालाई धेरै अनादर गर्न पनि मिल्दैन, केरकार गर्न पनि मिल्दैन, तर मलाई तपाईँहरूको यो भाष्य क्या बर्बाद बर्बाद कति दिन चल्छ तपाईँहरूको बर्बाद भनेर राजनीति?
तपाईँ जस्तो यो महत्त्वपूर्ण टेलिभिजनबाट आज जुन मलाई महत्त्वपूर्ण कुरा मलाई सोधनी गर्नुभयो, यसको लागि त सर्वप्रथम तपाईँलाई धन्यवाद। मलाई टाइम दिनुहोला, म केही कुराहरू यहाँको बिचमा राख्छु।
होइन, तपाईँ भन्नु न, तपाईँको कुरा राख्नै मैले तपाईँलाई बोलाएको, तर जनताले बुझ्ने भाषामा भनिदिनु।
आज मुलुक यो गणतन्त्रको नामबाट देशमा जुन प्रकारको भयावह स्थिति,
होइन, के कारण खुलाइदिनु न। भयावह भन्ने त न तपाईँ चाहिँ होइन, भयावह भन्ने शब्दकोशको शब्द सापट्टि मात्रै नलिनु न, कारणहरू उकेलिदिनु।
कारण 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 प्रतिस्पर्धाबाट भ्रष्टाचार गरेर कुख्यात सम्पत्ति कमाउने र विदेशमा लगेर थन्क्याउने र मानव बेचबिखन जस्तो अपराधीकरण कार्य गरेबाट बा मै भोलि बेचिन्छु कि भन्ने डरले यो देशमा भयावह स्थिति सिर्जना भएको छ।
तपाईँले भन्नुभयो करप्सन बढ्यो, त्यहाँ अङ्ग छ एउटा अख्तियार दुरुपयोग अनुसन्धान आयोग भन्ने, त्यसले पूर्व प्रधानमन्त्रीसम्मलाई लगेर अदालतमा मुद्दा पुर्याएको छ, कतिपय मन्त्रीहरूलाई डामिएका छन्, मुद्दा खेपिरहेका छन्, थुप्रै कर्मचारी उच्च प्रशासकहरू जेलमा छन्, काम गरिरहेछन् त राज्यका अङ्गहरूले, होइन र?
तपाईँलाई भन्नुहोस्, त्यो बेचबिखन र गर्ने कार्यमा त्यसलाई त्यति सजायले पुग्छ?
त्यो पनि छानबिन गर्दैछ नि त।
कटघरामा उभियाएर छाला टाँगेर त्यसले गरेका कुकृतिको बारेमा जेल कैदभित्र राख्नुपर्ने मान्छे होइन।
अनि छाला काट्न त फेरि कानुनले हामी दिँदैन।
कुन कानुन तपाईँलाई कुन नेपालको कानुन मृत्युदण्ड दिनुपर्छ?
नेपालमा क्या हामी कहाँ मृत्युदण्ड छैन। सुन्नु न, कानुनी ढङ्गले कुरा गर्नु पर्यो नि त।
मृत्युदण्ड दिनुपर्छ
जेल पठाउने कानुन छ, छाला काट्ने कानुन छैन क्या।
होइन। त्यो
के तपाईँहरूले यो चाहिँ युगीन मध्ययुगीन बर्बरताको कुरा गर्न खोज्या हो?
म बर्बरताको मैले कुरा गरेकै छैन। जसरी बेचबिखनको अवस्था, जसरी चाहिँ भ्रष्टाचारको चरम कालो गणतन्त्रभित्र आज प्रतिस्पर्धाको रूपले चाहिँ के अरे पैसा कमाउने होडबाजी चलेको छ, यो कारणबाट मुलुकले कहिले शान्ति पाउने र नेपालीको मुहारमा कहिले हाँसो सिर्जना हुने?
के राजा आउँदा चाहिँ यो रामराज्यै हुन्छ?
राजा आउने भनेको देशको चाहिँ के अरे एउटा व्यवस्थालाई अमन चयन गर्नको लागि र नेपालीको अस्तित्वमाथि खेलवाड नहोस् भन्नको लागि हामीले राजा आउनुपर्छ भनेर नेपाली जनतामाथि हामीहरूले राखेको विचार हो।
तपाईँले अघि एउटा कुरा के भन्नुभयो भने मुलुकलाई अपरेसन आवश्यक छ ठुलै खालको भन्नुभयो नि त। तर तपाईँहरूलाई सर्जन, तपाईँहरूसँग वरिष्ठ सर्जन भेटिएको छैन क्या। वरिष्ठ सर्जन चाहिँ अहिले देशमा को छन्? केपी शर्मा ओली, शेरबहादुर देउबा, पुष्पकमल दाहाल, प्रचण्ड देखिए नि त। तपाईँहरू त भर्खर यसो सिकारु जस्तो देखिनुहुन्छ क्या,
यी गणतन्त्रका हिमायतीहरू,
यसो एमडी पढ्दै गरे जस्ता। अन्यथा नमानिदिनु है, फेरि मैले उदाहरण मात्रै पेश गरेको।
यी गणतन्त्रका हिमायतीहरू, यी गणतन्त्रका चाहिँ के अरे बुवासाहरू, यी गणतन्त्रलाई सिद्ध्याउने यिनैको कारणबाट
यो जनताको शासन स्थापित गर्छु भन्ने चाहिँ बुवासाहरू,
बुवासा हुने
बुवासा तपाईँ त्यति तल्लो स्तरको गाली गर्ने, जसलाई तपाईँले पत्याएका छैनन् जनताले, जनताले पत्याएका चाहिँ तपाईँले बुवासा भनेकाहरू नि हुन् नि, बुझ्नुभयो?
यी गणतन्त्र होइन। तपाईँले तपाईँकै टेलिभिजनमा म एउटै निवेदन गरौँ, म अरू कुरा भन्न चाहन्न।
अहिले उनीहरूको सत्ता छ, शासन छ
देशमा आज गणतन्त्र आएको 34 वर्ष भयो, आज मुलुक कहाँ थियो र कहाँ पुगेको छ त? यसको विषयमा चाहिँ तपाईँहरू जस्तो एउटा वरिष्ठ पत्रकारले विश्लेषण गरेर भनिदिनुहोस् न नागरिकहरूको लागि।
होइन, मुलुकमा जति हुनुपर्ने त्यति भएन होला, तर तपाईँहरूले भने जस्तो बर्बादै पनि भएको चाहिँ छैन होला।
कसरी भएको छैन? देख्नु भएको छ त, दिन दहाडै बलात्कार भएको छ, दिन दहाडै भ्रष्टाचार चाहिँ के अरे खुलाम रूपले
होइन, बलात्कार त हिजो राजा पाला पनि हुन्थ्यो होला होइन, त्यो कानुनले सम्बोधन गर्ने कुरा हो होइन।
होइन, राजाको पालामा होइन। तपाईँहरू
मुख्य कुरा चाहिँ के हुन्छ भने त्यो हुनु हुँदैन, त्यसैले कानुनी शासनमा दण्ड बमोजिम सजाय पाउनुपर्छ होइन र। तर तपाईँहरूलाई राजा ल्याउन, म तपाईँलाई अन्यथा नमान्नु ल, भएको राजा जोगाउन सक्नु भएन तपाईँहरूले, सुन्नु न, जोगाउनु भयो त।
किन नमान्नु जोगाइन सकिन।
अनि तपाईँहरूले नि भएको राजा जोगाउन नसक्नेले फेरि राजा ल्याइदिन्छन् भन्ने चाहिँ पत्याउनु चाहिँ कसरी क्या, मलाई त्यो चाहिँ भनिदिनु न।
मलाई एउटै कुरा के छ भन्नु होला भने
यो ढाँटाको निम्तो खाइ पत्याउनु भन्ने यस्तो कुरा हुँदैन, हुँदैन।
दीपकजी,
उखान छ नि एउटा।
देश लुट्नलाई, देश बर्बादी गर्नलाई के नेपाली नागरिकले चाहिँ के अरे राजा ल्याउनु पर्छ भनेको हो त? तपाईँहरूले मेन कुरा के हो भनेदेखि राजा भनेको यो देशको अस्तित्व, जहाँ माटो र यहाँको चाहिँ के अरे भूगोललाई एउटा सुहाउँदो, एउटा देशले खोजेको र हाम्रो संस्कारले बोकेर आएको व्यवस्था त्यो भएको कारणबाट राजा आउनुपर्छ यो देशमा भन्ने हाम्रो पार्टीको विचार हो।
हजुर, नेपाल भन्ने देशले राजा राज संस्थाको छाता ओढ्नु पर्यो भन्ने तपाईँहरूको सैद्धान्तिक माग हो।
होइन, यो मैले यो छाताको कुरा तपाईँलाई मैले भन्न खोजेको होइन। आजको आवश्यकता के हो त?
पत्याए तपाईँहरूले भनेको कुरा नि जनताले चाहिँ पत्याएका छैनन् क्या। सुन्नु न,
कसरी पत्याउँदैनन्? जाउँ न, फ्रिडम भएर जाउँ न।
तपाईँकै पार्टी अध्यक्ष एमालेको चुनाव चिन्ह लिएर चुनाव उठ्दा समेत जिताइदिएनन्, तथ्य चाहिँ यो छ क्या, त्यो चाहिँ एउटा सत्य कुरा हो नि त।
त्यो एउटा समय थियो, त्यो एउटा समय थियो। आज पार्टीको अध्यक्ष कमल थापाज्यूले एक समयमा त्यो कार्य गर्नुभयो।
अब फेरि अब यो के हुन्छ भने अब कुरो चुरोमा पुग्नलाई त्यहाँका कुरा उठाउनै पर्छ। तपाईँहरू राजा ल्याउँछु भन्नेहरू नि चारतिर मुख फर्केर अहिले आफै घरको न घाटको स्थितिमा पुग्नु भएको छ। यसो भन्यो भने धेर हुन्छ, धेर हुन्छ मैले भने
त्यो तपाईँहरूको देखाइमा र तपाईँको हेराइमा त्यो कुरा होला, तर पार्टीभित्र कुनै विषयमा कुनै चाहिँ के अरे कारणमा तलमाथि हुन सक्छ, मनमुटाव रहन सक्छ। अघि तपाईँले सुरुमा भन्नुभयो चाहिँ के अरे केही समय रुगाखोकी आउन सक्छ, तर रुगाखोकीले सबै रोगले चाहिँ के अरे समाप्त पार्छ भन्ने विषय कुरा होइन।
रुगाखोकी बिग्रेपछि पिनासै हुन्छ।
र जस्तो धवल शमशेरको कुरा उठाउनुभयो यहाँले, जस्तो चाहिँ के अरे घनश्याम गिरीजीको मुकुन्दश्याम गिरीजीको कुरा उठाउनुभयो, सगुनजीको कुरा उठाउनुभयो, त्यो उहाँहरूको राप्रपाभित्रको केही कारणवशका मनमुटाउको होइन।
अरू तपाईँ र राप्रपा नै मिल्नु भएको छैन।
हामी अब त्यो मिल्ने समय आउँछ अनि हामी मिल्छौँ। हाम्रो समय त
तपाईँ आफू मिल्न सक्नुहुन्न अनि तपाईँले अरू ल्याइदिन्छ भने जनताले चाहिँ कसरी पत्याउनु क्या?
होइन, मिल्छौँ तर समय आउँछ, हेर्दै जानुहोस् न।
राप्रपा नेपाल र राप्रपा कमल थापाले नेतृत्व गर्नुभएको राप्रपा नेपाल जसको तपाईँ नेता हुनुहुन्छ र राजेन्द्र लिङ्गदेनले नेतृत्व गर्नुभएको राप्रपा बिच एकता हुँदैछ।
हजुर हो,
अब
त्यो समयले बताउँछ। अहिले तत्काल चाहिँ के अरे त्यस विषयमा कुरा उठेको छैन।
जनताले थाहा पाउने गरी भनिदिनु न।
अब त्यो माथिल्लो निर्णयको कुरा भएकोले हाम्रो पार्टीको अध्यक्षज्यूलाई त्यो विषयमा जानकारी होला, मलाई चाहिँ थाहा छैन। अहिले तत्काल एकता भयङ्कर मिल्नुपर्छ, नमिलिकन हुँदैन।
मिल्नु चाहिँ पर्छ भन्ने महत्त्व तपाईँहरूको। म महाराज भनेर तपाईँहरूको पार्टीमा छ, म महाराजलाई स्वीकार गरेँ मिल्ने हो, अरू महाराज चाहिँ स्वीकार गरिँदैन भन्ने छ तपाईँहरूको पार्टीतिरको कुरा।
हाम्रो होइन, महाराज भन्दा पनि पार्टीभित्र अध्यक्षज्यूहरू हुनुहुन्छ, उहाँहरूको चाहिँ के अरे विचारमा हामी तल्लीन छौँ। तर महाराज श्री तिनहरू चाहिँ मैले देखेको छुइनँ।
मलाई एउटा कुरा, तपाईँ राजनीतिमा हुनुहुन्छ,
छु
राजनीति निरन्तरताको एउटा मानकको कुरा पनि हो गन्तव्यमा पुग्नलाई, होइन?
हो।
तर स्वयं श्याम घिमिरे राष्ट्रपति हुने व्यवस्था चाहिँ तपाईँलाई मन पर्दैन र वंशवादको एउटा व्यवस्था ल्याएर उसलाई चाहिँ पूजा गर्न पाउनुपर्छ भन्नु पछाडिका कारण चाहिँ मलाई अलिकता जनताले बुझ्ने गरी भनिदिनु त ल।
म यो तपाईँहरूको यो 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 टेलिभिजनको
मैले तपाईँलाई एकदमै सम्मानपूर्वक भने यो कुरा।
संवाददाताहरूको भनाइ र हाम्रो पार्टीको भनाइमा साह्रै फरक पर्छ। हामीले म राष्ट्रपति हुनलाई देशले र चाहिँ के अरे तमाम नागरिकले सोच्नु पनि पर्यो नि। त्यो व्यवस्थाले मुलुकको हित गर्छ कि अहित गर्छ? हामी कुन सिँढीमा अहिले चढ्दैछौँ, हामी कहाँ जाँदैछौँ, कहाँ जान भनेर हिँडियो, कहाँ पुग्यो? आज 34 वर्ष पुगेको गणतन्त्रले आज मुलुकलाई कुन लथालिङ्ग अवस्था पारेर आज दुहा दुहा दिएर
त्यो लथालिङ्ग चाहिँ मान्दिनँ क्या म। तपाईँले मलाई त कन्भिन्स गर्नु पर्यो यो कारण भयो भनेर।
होइन, लथालिङ्ग भएको तपाईँले देख्नु भएको छैन,
तपाईँहरू कहिलेकाहीँ भाषण गर्नुहुन्छ देश उजाड भयो, अहिले पशुपतिमा जानुहोस् खुट्टा टेक्ने ठाउँ छैन, गोदावरी जानुहोस् खुट्टा टेक्ने ठाउँ छैन, बस चढ्नुहोस् खुट्टा टेक्ने ठाउँ छैन, रेस्टुरेन्ट जानुहोस्।
तपाईँ
तपाईँहरूले भने जस्तो मुलुक बर्बादै चाहिँ भएको छैन,
बर्बाद भएको छ। त्यो संस्कार हो, मैले मानिआएको संस्कार, मैले मानिआएको धर्म, हरेक देशको आफ्नो धर्म हुन्छ कि हुँदैन?
बर्बादै चाहिँ भएको छैन। अनि यो देशलाई बर्बाद भयो बर्बाद भयो भनेर एक थरीहरूको आफ्नो रोटी सेक्ने जुन चलन छ नि, त्यो चाहिँ एउटा समस्या हो कि मुलुकको। सुन्नु न,
होइन, बर्बाद भएको हो कि होइन?
सुन्नु न, यत्रो बाटाघाटा बने होइन, गाउँ गाउँमा स्वास्थ्य चौकी पुगे होइन, गाउँ गाउँमा विद्यालय बने होइन, बने कि बनेन? गाउँ गाउँमा बिजुली पुग्यो होइन, पुग्यो नि, पुगेको छ कि छैन?
पुगेको छ।
यो चाहिँ के भएको होइन, केही नै नभएको हो।
त्यो विकासको प्रक्रियालाई हो हो
तपाईँ घर खोटाङ होइन पहिला, खोटाङबाट हिँडेर आउनुभएको होइन पहिला, अहिले हिँड्नुपर्छ?
पर्दैन,
पर्दैन। तपाईँले हलेसी महादेवमा एउटा ठुलो अहिलेसम्मको सबभन्दा ठुलो घन्टी चढाउनु भयो होइन, चढाउनु, त्यो बोकेर लाँदाखेरि गाडीमै लानु पऱ्यो नि, भरिया त लाउनु परेन नि, त्यो विकास होइन।
राखेको छ, चढाइ हो परेन।
विकासको प्रक्रिया हो।
त्यो विकास होइन।
तपाईलाई यत्रो विदेशी संस्थाहरूले, विदेशीले नेपालप्रति गरेको मायाको चाहिँ के अरे
अनि बर्बाद भयो, बर्बाद भयो भनिदिने एकातिर
आधारबाट आज यहाँ दिएको सम्पत्ति, दिएको चन्दा आज भ्रष्टाचार गरेर, आज मुलुकलाई बर्बादी पारेर अनि तपाईँ चाहिँ के अरे विकास भयो।
होइन, अनि सामाजिक सञ्जालमा त्यसैलाई टोल बनाउने, अनि मुलुक केही नै भएन।
यति विकासले पुग्छ?
हो, त्यो चाहिँ भन्नु न, विकास पुगेन भन्नुहोस्, त्यो चाहिँ माने क्या म फेरि पुगेन भन्नुहोस्,
यति विकासले पुग्छ? यही हो विकास। विकास भनेको प्रक्रिया हो।
यति विकासले पुगेन भन्नुहोस्, त्यो कुरामा तपाईँसँग सहमत छु।
गणतन्त्रले गरेको भ्रष्टाचार, गणतन्त्रले गरेको बेचबिखन, गणतन्त्रले गरेको धर्मप्रतिको विदेशीहरूको चाहिँ के अरे युरो र डलरले किनबेच गरेको चाहिँ के अरे संस्कार, विदेशीले ल्याइदिएको गणतन्त्रमा तपाईँ आफूलाई गर्व गरेर यो देशमा विकास भयो भन्नु यो तपाईँले सुहाउने शब्द होइन।
तर केही भएन भन्ने कुरामा चाहिँ म कसरी सहमत हुनु त? त्यो कुरा तपाईँले भनेको कुरा विदेशीले गणतन्त्र ल्याइदिए, विदेशीले धर्मनिरपेक्ष लादिदिए, त्यो राजनीतिक कुरा हो तपाईँको। तपाईँलाई त्यो एजेन्डा बोक्ने तपाईँलाई छुट छ है, फेरि सुन्नुहोस् है, सुन्नुहोस् है, तपाईँलाई त्यो एजेन्डा बोक्ने छुट छ, तपाईँलाई राजा बोक्ने पनि छुट छ।
राजनीति जुनसुकै देशको धर्म, म यहाँलाई एउटा निवेदन गरौँ, मलाई एउटा कुरा निवेदन गरौँ है,
फेरि विचारले विचार बोक्ने मान्छेको स्वतन्त्रता विषय हो, तपाईँलाई राजा ल्याउँछु भन्न पाउनुहुन्छ, त्यसमा मैले केही भन्न पाउँदैन, मिल्दैन, तर केही भएन भन्न चाहिँ तपाईँ पाउनुहुन्न।
म हजुरलाई एउटै कुरा निवेदन गरौँ है, म यहाँलाई एउटै कुरा गर्छु, हामी अहिलेसम्म कसैको अर्डरमा, कसैको स्वाधीनतामा, कसैको पन्जाभित्र नभुर्केर बढेको स्वाभिमान नेपालीहरूको शिर, नेपालीहरूको मुहार, नेपालीहरूको हाँसो गणतन्त्रले कदापि दिन सक्दैन। यो अनैतिक, गलत व्यविचार, गलत विचार भएका चाहिँ के अरे गणतन्त्रवादीका मसिहारहरूले अब यो देशलाई समाप्त होइन, अब कहाँ लगेर कुन दिशामा डुबाइदिने हो, हामी त्राई त्राई भएर बसेका छौँ।
भनेपछि तपाईँहरूको चाहिँ गणतन्त्र भयो भने देशै रहँदैन भन्ने कुरा हो तपाईँहरूको।
नरहने स्थिति त देखिसक्नुभयो। प्रक्रिया भनिया छ नि, बिहानको उज्यालोले दिनभरिको चाहिँ के अरे यात्रालाई चाहिँ के अरे ठेकान लाउँछ।
गणतन्त्र चाहिँ के जहाजै चढेर आएको नेपाली जनताले ल्याएका होइनन्, जहाजै चढेर ल्याएको।
यस्तो गणतन्त्रमा के यो चाहिँ के अरे बेचबिखन, भ्रष्टाचार, अनैतिक। आज भन्नुहोस् न, नेपालीले अलिकति पनि मन राख्ने ठाउँ चाहिँ यहाँनेरि छ भनेर भन्नु न, अनि त्यसको म तपाईँलाई सही जवाफ दिन्छु। भन्नुहोस्, आज भएका युवाहरू गाउँघर शून्य छ, भएका चाहिँ आफ्ना धन सम्पत्ति, आफ्ना भएका चाहिँ के अरे सबै घरबारी, आफ्नो चिज ताला ठोकेर कमाउनको लागि अर्को ठाउँ जाने दिन आयो।
तपाईँ
आज युवा छैन, युवा पलायन भएको छ। आज तपाईँको चाहिँ हरेक कुरामा भएन।
देशमा रोजगारी सिर्जना भएन त्यो कुराकोमा तपाईँकोमा म आफै पनि सपोर्ट गरिदिन्छु होइन।
अब आज अर्को कुरा भन्नुहोस्, आज 11 वर्षमा 12 होइन, तथ्यमा जानुहोस् न, 12 वर्ष 11 वर्षभित्रमा राजा महेन्द्र जस्तो दूरदर्शी नेपालको एउटा चाहिँ के अरे राष्ट्रिय पिता राजा महेन्द्रले ल्याइदिएका उद्योग धन्दा मात्रै बचाइदिएको भए पनि आज नागरिकहरू विदेश पलायन हुनुपर्ने अवस्था थिएन।
देशमा रोजगारी कम्ती, रोजगारी सिर्जना
त्यति मात्रै नभएर आज ती रहेका जो जमिन जो चाहिँ के अरे संस्थाका नाउँमा थिए ती पनि आज होडबाजीको हिसाबले खानुपर्छ, भ्रष्टाचार गर्नुपर्छ र कुख्यात सम्पत्ति विदेश लानुपर्छ भन्ने जुन मनसायबाट गणतन्त्रका चाहिँ के अरे हिमायतीहरूको, ठेकदारहरूको जुन प्रक्रिया देखियो, योबाट तपाईँ कति सन्तुष्ट र तपाईँको टेलिभिजनले राष्ट्रियताको विषयमा कसरी चाहिँ विश्लेषण गर्नुहुन्छ होला? म दीपकजीलाई एउटै निवेदन गर्छु, आज सिधा हेर्ने ठाउँ कहाँ छ? अदालत जानुहोस्, अदालतको चाहिँ प्रक्रियामा मैले के दोहोऱ्याउँ? तपाईँ चाहिँ के अरे न्यायालयमा त्यो छ, उता चाहिँ के अरे सेनामा जानुहोस्, सेनाकै होडबाजी छ, उतातिर जुनसुकै विभागमा जानुहोस्, एकपल्ट मानिसले सोच्नुपर्ने अवस्था छ कि छैन? अब र हामीले त्यसै राजा, धर्म, संस्कृति, रीतिरिवाज यो देशको
तपाईँहरूलाई दुईवटा चिज, यो देशमा गणतन्त्र विदेशीले ल्याइदिए, सङ्घीयता विदेशीले ल्याइदिए, मुलुक हिन्दू अधिराज्य थियो धर्मनिरपेक्ष विदेशीले बनाइदिए भन्ने नि कुरा हो तपाईँहरू।
हाम्रो मूल एजेन्डा विदेशी होइन, यो विदेशीले दिएको गणतन्त्रवादीहरूको यो संस्था हो।
यो नेपालीको एजेन्डा भन्ने नि होइन, त्यही हो तपाईँहरूको।
यसबाट मुलुकको उद्धार हुँदैन र नेपाली जनताको मुहारमा हाँसो पनि आउँदैन र नेपाली जनताको जीविका पनि हुँदैन।
भनेपछि तपाईँहरूले गणतन्त्र उल्ट्याएर राजतन्त्र ल्याउने, राजतन्त्र ल्याउनेको राज संस्था फर्काउने हो तपाईँहरूको कुरो। तन्त्र भनेको राजाको शासन,
हामी राज संस्था ल्याउने हो, हाम्रो पार्टीको एजेन्डा होइन, राज संस्था ल्याउने हो।
तन्त्र होइन नि, होइन, राजा राज संस्था हो नि, होइन। यो चाहिँ क्लियर हुनु पर्यो, होइन।
एकदम हाम्रो पार्टीको अध्यक्ष कमल थापाज्यूले,
राजदण्ड हातमा बोकेको, टाउकामा शिरपेच लाएको, नारायणहिटीमा विराजमान गराउने।
सुन्नु न, विराजमान यी कुरा कसरी विराज हुन्छ त्यो चाहिँ भोलिको समयले देखाउँछ। तर सिधा मानेमा जुन अवस्थामा जुन बेलामा आज कमल थापा पार्टीको अध्यक्षज्यूले राप्रपा नेपालको
एकपल्ट त उहाँ मै गणतन्त्रवादी भएँ भन्नुभएको थियो, सुन्नु न सुन्नु, गणतन्त्रवादी भएँ भन्नुभयो नि त, होइन?
केही समय त्यस्ता कुराहरू भएका थिए, त्यो आक्रोश हो, चुनाव हारेको थियो, अधिवेशनको कारणबाट यो चाहिँ दरबारबाटै मलाई यस्तो चाहिँ के अरे कार्य भयो कि भन्ने एउटा उहाँको मनमा पनि त्रास भए गुनासो थियो।
त्यो आक्रोश मात्रै थियो।
त्यतिखेर राप्रपाभित्रै
अब एउटा कुरा म अन्त लान्छु, तपाईँको पार्टी अध्यक्षको सामाजिक सञ्जालमा अहिले केही दृश्य, नृत्यका दृश्यहरू भाइरल भइरहेछन्, होइन? उहाँ यो राजनीतिबाट बैरागिएर त्यता प्रवेश गर्न लाग्नु भएको त होइन नि, है?
त्यो उहाँको निजी विषय र उहाँको त्यो मनोरञ्जन, उहाँ साह्रै मनोरञ्जनको लागि चाहिँ के अरे असाध्यै चाहिँ के अरे गर्नुहुन्छ
तर उहाँ टेबल टेनिस खेलाडी भन्न त झन् दुनियाँले चिन्थे, तर नृत्यमा पनि उहाँको राम्रो दखल चाहिँ रहेछ,
होइन, एकदमै उहाँको चाहिँ के अरे त्यो पारिवारिक जमघट र पारिवारिक एउटा चाहिँ के अरे उत्साहमा
होइन? कमल थापा, होइन, फुटबल, टेबल टेनिस चाहिँ, होइन, राजनीतिको पनि उहाँ खेलाडी नै हो, होइन?
त कमल थापा म हजुरलाई एउटै निवेदन गर्छु,
तर उहाँ नृत्य कुशल नृत्यकार पनि हुनुहुँदो रहेछ भन्ने चाहिँ देखियो।
उहाँसँग रहेका गुण, उहाँसँग रहेका बहुमुखी प्रतिभाहरू, एउटा पर्सनालिटी हेर्नुहोस्, एउटा पर्सनल म तपाईँलाई एउटै निवेदन गर्छु, कमल थापा यो देशको सच्चा राजनीतिज्ञ सपुत छोरो हो,
बहुमुखी प्रतिभा, विद्वत्ता पनि छ उहाँसँग, विद्वान पनि हो नेपालको, होइन? राष्ट्रभक्त।
देशभक्त, राष्ट्रभक्त। तपाईँ जुन एङ्गलबाट हेर्नुहुन्छ, कसरी भन्नुहुन्छ भने चाहे नाटक भन्नुहोस्, चाहे लेखन भन्नुहोस्, चाहे राजनीति भन्नुहोस्, चाहे एउटा व्यवहारिक भन्नुहोस्, चाहे पार्टीका कार्यकर्तासँगको भेटघाट भन्नुहोस्, चाहे पार्टी चलाउने दूरदर्शी भन्नुहोस्, त्यस आधारबाट म कमल थापालाई अब्बल दर्जामा मानेर म उसको एउटा सिपाही
मलाई पनि उहाँ व्यक्तिगत रूपमा मलाई उहाँ सरल लाग्छ, म आफैलाई पनि त्यति भनिदिन्छु म त्यो कुरा, होइन?
होइन हो, म उसको सिपाही हुँ। म उसको सिपाही भएरै म राप्रपा नेपाललाई यो देशको पहिलो शक्ति बनाउने प्रयत्न हामी गर्नेछौँ। र आज तपाईँलाई म यो टेलिभिजनबाट एउटा के निवेदन गर्छु भने माओवादी, एमाले, कङ्ग्रेसभित्र रहेका सबै पार्टीका नेताहरू, कार्यकर्ताहरू, देशभक्तहरू, राजभक्तहरू, धर्मवादीहरू आज किन कमल थापाको त्यतिखेरको एजेन्डालाई बिर्सेर गणतन्त्रको बारेमा गएको, गणतन्त्रमा गएर चाहिँ के अरे वामपन्थीहरूको चिन्ह लिएर चुनाव लडेको, किन त्यसो गरेको भनेर तपाईँहरू त्यो दोषको कुरा चाहिँ निकाल्नुहुन्छ। तर उसले राखेको एजेन्डा, उसले राखेको देशभक्त, उसले गरेको चाहिँ के अरे आज चाहिँ के अरे नागरिकप्रतिको आह्वानमा चाहिँ तपाईँहरू उजागर गरेर बोलिदिनुहुन्न। अनि भन्नुहुन्छ त्यतिखेर चाहिँ गएर गणतन्त्रको चाहिँ के अरे चुनाव लडो।
होइन, मैले अघि भने म पत्रकारका रूपमा तपाईँहरूको विचारको म सबै विचारको म सम्मान गर्छु, गर्नुपर्छ। तपाईँले किन राजा बोकेर हिँड्नुहोस् भन्ने म भनिराखेको छैन, तर नेपालको अहिले राजनीतिक अवस्था हेर्दा चाहिँ तपाईँहरूले राजा ल्याउन सक्नु होला जस्तो मलाई लाग्दैन।
समय आउँदैछ, हेर्नुहोला, तपाईँहरू भोलि फेरि त्यही अग्रपङ्क्तिमा रहनुहुन्छ। यही चाहिँ समस्या छ कि भोलि राजा ल्याउने अवस्थामा
होइन, मैले पत्रकारको रूपमा तपाईँ राजा ल्याउनुहुन्न भन्न पनि मिल्दैन, तपाईँको विचारको त मैले सम्मानै गर्नु पर्यो नि, होइन र?
हो
तर अहिले सबभन्दा ठुलो दल संसदमा काङ्ग्रेस हो, होइन?
हो हो
काङ्ग्रेसले राजा ल्याउने कुरा गरेका छैन, छ त? छैन। त्यसपछि एमाले पनि राजा ल्याउने कुरा गरेका छैन। त्यसपछि माओवादी प्रचण्डजी नेतृत्वमा छ, त्यसले पनि राजा ल्याउने भनेको छैन, हामी गणतन्त्रवादी हौँ भनेका छन्, होइन? त्यसपछि चौथो शक्ति भनेको राष्ट्रिय स्वतन्त्रता पार्टी छ, न यता न उता भने जस्तो उहाँहरूको राजनीतिक दृष्टिकोण अहिलेसम्म क्लियर भएर आएको देखिएको छैन। यो अवस्थामा तपाईँहरूका कुरा चाहिँ कसले सुन्ने, कसले पत्याउने? मैले भनेको कुरा चाहिँ मेरो आजको पाहुना श्याम घिमिरेज्यूलाई यो हो कि त्यसो भए के उनीहरू राजा आन्दोलनमा आउँछन्? अब मैले अघि लिएका शक्ति
हामीले भनेका विचारहरू, हामीले बोकेका चाहिँ के अरे विषयहरू पार्टीको लिडरले सुनिदिनुपर्छ भन्ने चाहिँ जानुहोस् नागरिकमा, नागरिक समाजमा जानुहोस्। नागरिक समाजले आज राप्रपा नेपाल, राप्रपा, चाहे त्यो केशरबहादुर विष्ट, चाहे त्यो दुर्गा प्रसाई, अन्य घटकहरूबाट पनि आज च्याउ उम्रे जस्तो गणतन्त्रवादीहरू, काङ्ग्रेस, एमाले, माओवादीभित्रका सच्चा नागरिकहरूले अब बेला भइसक्यो, अब राजाको चाहिँ के अरे आह्वानमा अब यो देशमा परिवर्तन हुनुपर्छ भन्ने कुरामा चाहिँ के अरे तल्लीन भएर सबै नागरिकहरू, म एकै मिनट, म यहाँलाई एउटै निवेदन, हामीलाई अघि यहाँले अघि एउटा भन्नुभयो, हाम्रो आन्दोलनको चाहिँ के अरे समयमा तपाईँले देख्नुभयो गणतन्त्रवादीहरूबाट भएको दमन, गणतन्त्रवादीहरूबाट भएको अत्याचार, गणतन्त्रवादीहरूबाट भएको नागरिकमाथिको हत्या।
अनि जनता फागुन 7 गतेपछि चैत 15 गतेसम्म आउँदा जनता अलिअलि जागेकै हो, जागेकै देखिएको थियो,
आज एउटा कमिटी बनेर, एउटा आयोग बनेर दोषीमाथि कारबाही गर भन्दाखेरि आज त्यो आयोग कहाँ छ? दोषीहरूमाथि के भयो? अनाथ नागरिकहरूमाथि भएको अत्याचारप्रति के भयो? गणतन्त्रवादीहरूले रुसका, चीनका, अन्य देशका मानिसहरूलाई चाहिँ पूजा गर्दा हुन्छ भने हामीले राजावादी भएर देशको बारेमा एउटा अस्तित्व बोध गर्ने हिँडेको बेलामा हिँडिराखेका मान्छेलाई सडकमा गोली हानेर मार्नुपर्छ, यिनलाई सिद्ध्याउनुपर्छ भन्ने जुन प्रकारको चाहिँ के अरे गणतन्त्रका मसीहहरूले चाहिँ के अरे हतियार प्रयोग गरेर हामीलाई सिद्धाउने प्रयत्न गरे।
थोट बोक्न हुने
भन्नुहोस्, काठमाडौँको चाहिँ के अरे जिल्लाभित्र, देशको एउटा अस्तित्व जोडिएको राजधानीभित्र हामीले गरेको आन्दोलनमा हामीलाई चाहिँ के अरे यो काठमाडौँको एरियाबाट हामीहरूलाई चाहिँ के अरे आन्दोलनको चाहिँ के अरे डर र आन्दोलनको त्रासले हामीलाई चाहिँ के अरे भ्याली बाहिर लगेर चाहिँ के अरे हामीहरूलाई टुङ्ग्याउने कार्य गरियो।
ए भने यहाँ बस्ने
जहाँ भेटेका टोपी लगाएका नागरिकहरू, दौरा पोसाक लगाएका नागरिकहरू सडकमा हिँड्नु भएन। तपाईँलाई थाहा छैन आज एउटा राष्ट्रवादी मान्छेले सडकमा हिँड्न पाउने कि नपाउने? त्यसको देशप्रतिको चिन्ता, देशप्रतिको माया, देशप्रतिको भावना झल्काउने मान्छे जति लगेर थुन्नु पर्ने, यो न्यायोचित हो?
टोपी त लाउनु पाउनुपर्छ, मैले लगाइरहेको छु।
यो भ्रष्टाचारी र यो कुख्यात अपराधी गणतन्त्रको नायिकेहरूले गर्नुपर्ने कार्य गरेको छ।
भनेपछि तपाईँहरूको विचारमाथि नै बन्देज लगाउने काम गर्न खोजे उनीहरूले, तपाईँहरूको गुनासो यो हो।
थाहा छ त, देख्नुभयो, तपाईँलाई थाहा छ तीन कुनेको घटनामा जो
तर तपाईँहरू त्यसपछि तपाईँहरू तित्तर बित्तर हुनुभयो, सङ्गठितै हुन सक्नु भएन कि?
त्यो हुन्छ, समय आउँछ।
मेरो प्रश्न चाहिँ यो हो।
तपाईँले देख्नु भएन जब चाहिँ के अरे हामीहरूले आन्दोलन सिर्जना भयो, देशभक्तका नागरिकहरू, राजावादीहरू, धर्मवादीहरू, जति भएका राष्ट्रवादीहरूले एकपल्ट निक्लिँदाखेरि तपाईँले रत्न पार्कको भेला देखेपछि गणतन्त्रवादीहरूले हतियारले सुसज्जित भएर घर घरमा चाहिँ के अरे राष्ट्रवादीको चाहिँ के अरे धरपकड गरेर अनाथ मानिसहरूलाई लगेर यातना दिएको त तपाईँलाई विदितै छ त, थाहै छ त। ती मानिसहरू
सरकारले तपाईँहरूलाई चरम दमन गर्यो
गरे हो त, देख्नुभयो। तपाईँहरू पत्रकारले बोल्नुपर्ने कुरा, जायज कुरा हाम्रो पक्षमा नबोलिदिनुहोस्, तर देशको र राष्ट्रको बारेमा जायज कुरा बोलिदिनुहोस्, यति हाम्रो निवेदन छ।
भनेपछि यो तित्तर बित्तर भएको आन्दोलन भित्रभित्र सङ्गठित भइरहेछ। तपाईँले बाहिर सतहमा प्रकट मात्रै, तपाईँहरू बाहिर सतहमा मात्रै प्रकट नगर्नु भएको।
हामी व्यापक रूपले हेर्नुहोस्, देश विदेशबाट हामीलाई समर्थन भइरहेको छ। व्यापक रूपले योजनाबद्धसँग अबको आन्दोलनले यो देशको एउटा निर्णायक भूमिका हामी राष्ट्रवादीहरूले गर्नेछौँ। र तपाईँको यही टेलिभिजनमा फेरि पनि इन्टरभ्यू दिन बोलाउनु भयो भने हामी
नेपालमा राजा फर्काएरै छाड्नुहुन्छ तपाईँहरू, सोचै पर्दैन होइन।
फर्काउँछौँ। एक दिन तपाईँ शुद्ध राजा फर्काउने अभियानमा लाग्नुपर्छ
म पत्रकारका रूपमा मेरो काम अन्तर्वार्ता लिने मात्रै हो।
हो। तपाईँ पनि यही टेलिभिजनबाट राजा फर्केको आह्वान गरेर लगेर चाहिँ सिंहासनमा राजालाई बसाउने
फर्काउनु भयो भने मैले समाचार त लेख्नै पर्यो, दिनै पर्यो होइन।
हो।
मेरो भूमिका त्यति मात्रै हो, राजनीतिक रूपमा हुँदैन होइन।
ठिक छ, हो
तपाईँले राजा ल्याउनु हो भने त्यस दिन मेरो मेन न्युजै त्यही बन्छ, त्यस दिन समाचारै त्यही बन्छ होइन।
होइन? तपाईँ पनि त्यही विषयमा लाग्नुपर्छ,
होइन, मैले त दिनु पर्यो नि त होइन। भएका गतिविधिहरूलाई सम्प्रेषण त गर्ने मिडियाको दायित्व हो होइन।
दायित्व हो।
तपाईँको विचारलाई मैले त्यही भएर नै ठाउँ दिइराखेको छु होइन।
अब म तपाईँलाई अर्को विषय भन्छु। अब तपाईँ देश विचारभन्दा माथि हुन्छ कि हुँदैन? देश कहाँ हुन्छ?
देशभित्र विचार हुन्छ
राष्ट्र कहाँ हुन्छ? राष्ट्रभित्र हामी नेपालीहरू हुन्छौँ होइन? राष्ट्रभित्र विचार हुन्छ होइन? तर आज के छ यहाँ? ए बाबा, साँचो कुरा र भोलि नागरिकलाई पत्याउने कुरा पनि यहाँहरूले लेखिदिनुहोस्, सप्रेषण गर्नुहोस्। यहाँहरूको चाहिँ के अरे
होइन। चुनाव दुईटा चिज हुन्छ क्या राजा ल्याउनलाई। तपाईँले राजा ल्याउने कुरा गरिरहनु भएको छ, राजा ल्याउने तपाईँलाई दुईटा बाटो छ। एउटा कि आँधीबेरी आन्दोलनको सिर्जना गर्नु पर्यो होइन त, 2063 सालमा जस्तो जति बेला राजाले गद्दी छोड्नु पर्यो होइन त। अर्को कि निर्वाचन मार्फत जनमत आफ्नो हातमा ल्याएर संविधान संशोधन गरेर तपाईँले राजा, तपाईँहरूसँग दुईटा बाटो छ होइन।
होइन, देशमा भएका
अब चुनावका लागि 84 चाहिन्छ, आन्दोलन तपाईँहरूका हातमा छ। अब आन्दोलन मार्फत ल्याउनुहुन्छ कि तपाईँहरू चुनाव मार्फत ल्याउनुहुन्छ, त्यो चाहिँ भन्नु
हामी नेपाली जनताको बहुमतको आधारले, नेपाली जनताको भित्री आत्माको हिसाबले हामी राजा ल्याउँछौँ। राजा
त्यो भावनाको कुरा हो।
भावना मात्रै नभन्नुहोस् न, देशमा भएको नागरिकहरूको होइन, देशमा भएको नागरिकहरूको विचारलाई मार्न सक्ने तपाईँले हुन्छ?
परिणाम आउनलाई चाहिँ लेना देना हुनुपर्छ क्या।
मार्न सक्नुहुन्छ विचार?
त्यसको लागि त आन्दोलनको आँधीबेरी सिर्जना गर्नु पर्यो। मैले भने त के आन्दोलनको आँधीबेरी सिर्जना गर्न सक्नु पर्यो तपाईँहरूले यी गणतन्त्रवादी भनिएका नेताहरूलाई, गणतन्त्रवादीलाई
त्यो आँधीबेरी पनि सिर्जना हुन्छ। तपाईँ
लतारेर ल्याउने गरी कि जनताको जनमत दिएर ढुवाङमा तपाईँ राजा ल्याउने पक्षमा तपाईँको चुनाव चिन्हमा
त्यो आन्दोलन पनि हेर्नलाई तपाईँ चाहिँ के अरे लालायित भएर बसिरहनु होला। त्यो आन्दोलन पनि हुन्छ र नेपाली जनताको धेरै
भनेपछि अहिले यो बर्खाले गर्दा सतहमा प्रकट नभएको,
हो केही समयको कारणले
अब चाडबाड दसैँहरू मानेर तपाईँहरू त्यसपछि निर्णायक आन्दोलन सुरु गर्नुहुन्छ,
हाम्रो बृहत ठुलो निर्णायक आन्दोलन गर्नको लागि सबै राष्ट्रवादी, सबै देशभक्त, सबै चाहिँ के अरे तपाईँको चाहिँ के अरे धर्मवादीहरू एकजुट भएर अब निर्णायक आन्दोलन गर्ने भन्ने डिसिजनमा अध्यक्षज्यूहरूको चाहिँ के अरे कार्य भइरहेको छ, सरसल्लाहहरू भइरहेको छ, योजनाहरू बनिरहेको छ।
तयारीमा हुनुहुन्छ तपाईँहरू।
त्यो योजनाबाट अब हाम्रो चाहिँ के अरे दसैँ बितिसकिसकेपछि अब हाम्रो कार्यहरू सुरु हुन्छ र हामी निर्णायक आन्दोलनको
टिका विजय दशमीको टिका जमरा लाएर त्यसपछि तपाईँहरू आन्दोलन सुरु गर्ने, जनताले यो थाहा पाइराख्नु पर्यो।
लाएर अनि हामी आन्दोलन सुरु हुन्छ। एकदम एकदम थाहा पाइरहेका छन् र जनताहरू चाहिँ के अरे त्यसको तयारीमा पनि चाहिँ के अरे टाढा टाढाबाट पनि र देश विदेशबाट पनि हेरेर बसिरहनु भएको छ।
भनेपछि अब क्वाटी ऋषि पूर्णिमा आउँदैछ, जनै पूर्णिमा आउँदैछ, त्यसमा क्वाटी खाएर शरीरलाई एकदम तन्दुरुस्त बनाएर आन्दोलनमा तपाईँहरू अब जाने।
त्यो के अरे हिन्दू धर्मभित्र परेका संस्कारहरू क्वाटीकै कुरा नगरौँ, जनैकै कुरा नगरौँ, संस्कारभित्र परेका हाम्रा मौलिक धर्महरू, हाम्रा संस्कृतिहरू, हाम्रा रीतिरिवाजहरूलाई हामीले माघे सङ्क्रान्ति मान्छौँ, हामी साउने सङ्क्रान्ति मान्छौँ, हामी तपाईँको चाहिँ के अरे धर्म मान्छौँ, नागपञ्च, यो हिन्दू धर्मभित्र भएका सम्पूर्ण हाम्रा चाहिँ के अरे मानिआएका हाम्रा पूर्वजहरूले गरिआएका कर्महरू, संस्कारहरू
हिजो नागलाई पूजा गर्नुभयो, हिजो नागपञ्चमी मान्नुभयो। है तपाईँहरूले यो एउटा चाहिँ नि राजा ल्याउनलाई नयाँ खालको समझदारी गर्नुपर्छ भन्नुहुन्छ, त्यो चाहिँ भनेको राजालाई स्पेस दिने ठाउँ नै भनेको हो तपाईँहरूले।
हो। हामी त्यही तयारीमा छौँ। राजालाई हामी हिजोको जस्तो 21औं शताब्दीमा सक्रिय राजाको भूमिका फेरि निभाउनुपर्छ भन्ने होइन। यो देश एउटा परम्परागत बनेको संस्कृतिको मुलुक भएकोले यहाँ एउटा राजा भनेको एउटा अम्ब्रेला
तर म एउटा तपाईँलाई एउटा कुरा, संविधानले राजालाई सम्मान र ढङ्गले राखेको थियो नि त होइन र? 2047 सालको संविधानले त्यो संविधान कुल्चिने काम त तपाईँका ल्याउन खोजेका राजाले नै गरे हो नि होइन?
राखेको थियो। राजाले ती संविधानलाई कुल्चेको होइन, तपाईँहरूको त्यो बुझाइमा फरक पर्यो।
अनि त्यो प्रधानमन्त्री भनेको त जनताबाट हुने भन्ने थियो, त्यो आफै प्रधानमन्त्री किन हुनु परेको थियो?
होइन, राजाले
त्यो नभएको थियो भने त अहिलेसम्म नारायण उहाँले नै सिरपेट धारण त गरिरहनु भएको हुन्थ्यो होला।
होइन, राजाले देशलाई होइन, देशलाई विथितिबाट, विथितिको चलनबाट म एउटा स्थिति देश बनाउन सक्छु कि भन्ने उहाँको प्रयत्न हो। उहाँको प्रयत्नले गर्दा आज चाहिँ तपाईँको 62 63 को
नारायण छोडेर उता नागार्जुन जानु पर्यो,
होइन, नागार्जुन छोड्नु त के अरे नारायण रेड्डी छोड्नु त, अरे शिव तपाईँहरूले यही चाहिँ
जङ्गलमा बसेका प्रचण्ड सिंहदरबारमा आए, नारायण बस्नुभएका राजा नागार्जुनको जङ्गलमा गएर बस्नु पर्यो
होइन तपाईँहरूको यही चाहिँ बुझाइ कस्तो चाहिँ के अरे मैले सायद बुझाउन सकिनँ, मैले तपाईँलाई बुझाउन सकिनँ।
होइन? जनताको पत्ता तपाईँका राजाले खाइदिए नि त। मैले जिज्ञासा राखेको कुरा किन खानु परेको थियो त्यति बेला?
होइन, राजाले
त्यो गल्ती थियो कि थिएन राजाको, मलाई त्यो भन्नु न। जनताले प्रधानमन्त्री हुनुपर्ने, माधव नेपालले निवेदनै हाल्नु भएको थियो प्रधानमन्त्री हुन पाऊँ भनेर होइन र? पश्चिम गेटमा गिरिजावास कोइरालाले प्रधानमन्त्री हुन राजासँग संवादै गर्नुभएको थियो भन्ने कुरा पनि त सतमा त प्रकट भएको छ नि त।
तपाईँ यो गणतन्त्रवादीका मात्रै कुरा नगर्नुहोस् न। राजाले यो देशको चाहिँ के अरे सम्पूर्ण लुटपाट, हत्या, हिंसा, बलात्कार, तपाईँको 13 वर्षसम्मको चाहिँ के अरे आन्दोलनमा गाउँघर र बोर्डरमा बस्न नसक्ने स्थिति सिर्जना भइसकेपछि मैले केही समय मैले लिएको अधिकार जनतालाई दिएर जनताको सुख सहेल र चाहिँ के अरे जनताको ग्यारेन्टी हुन्छ भने म किन राज्यमा बस्ने भनेर दिएको नासो होइन। त्यो नासोमा आज
ए राजाले चाहिँ नासो फिर्ता गरे तर दलहरूले धोका दिए।
गरे दिएको होइन त, देख्नुभयो होइन। आज दलको कारणबाट आज चाहिँ के अरे देशको, हरे शिव देशै हेर्नुहोस् न तपाईँ, अरू लामो विषयमा गएर यसलाई चाहिँ के अरे बङ्ग्याएर टिङ्ग्याएर यसलाई चाहिँ सोध्नुपर्छ भन्ने भन्दा पनि मेरो एउटै विषय हो, राजा ल्याउन तपाईँ पनि तयारी हुनुपर्छ भने यो देशको लागि हो, राष्ट्रको लागि हो।
अनि तपाईँले राजा ल्याउने कुरा तपाईँको राजनीतिक एजेन्डा हो, सुन्नु न होइन? तपाईँले राजा ल्याउने कुरा तपाईँको राजनीतिक एजेन्डा हो, तर तपाईँको अहिलेको संविधानले तपाईँको राष्ट्रसंस्थालाई चिन्दैन होइन? मैले यो संश्लेषण गरेको मात्रै हो अहिलेको संविधानले होइन?
चिन्ने राज संस्थालाई चिन्ने नेपालीहरू नागरिकहरू भइसके कि तपाईँले चिन्नु भएको छैन होला, तर नागरिकले
होइन, मैले संविधानको कुरा गर्दैछु।
अब यो संविधान त यो गणतन्त्रको संविधानै गलत अन्तिम संविधान भएकोले यसको अन्त्येष्टि गर्न बाँकी छ। अब यसको अन्त्येष्टि
यो देशमा ज्ञानेन्द्र शाह राजा थिए भन्ने चाहिँ मलाई थाहा छ। फेरि
फेरि पनि हुन्छन्, फेरि हुने पनि सम्भावना छ, थाहा मात्रै होइन,
त्यो
हुने सम्भावना
तपाईँहरूले ल्याउनुभयो भने मैले समाचार त लेख्ने कुरा गरिसकेँ नि त मैले, होइन?
हामीले मात्रै ल्याउने होइन भनेको, सबै नागरिकले ल्याउने भने
त्यो त्यसको नेतृत्व तपाईँहरूले गर्ने कुरा गर्दैछु, होइन?
हो। त्यो चाहिँ हामी सबै राष्ट्रवादीहरूले देशभक्त
अब तपाईँहरूलाई गणतन्त्र ल्याएर राष्ट्र संस्था फर्काएर यो देशलाई घात गरियो, विदेशीहरूले चलखेल गरे भन्ने तपाईँले अघि भनिसक्नुभयो। यो सङ्घीयताप्रति पनि तपाईँहरूको विमति हो।
हो। संहिताले त मुलुक कङ्गाल गरेर आज म जस्तो एउटा सामान्य नागरिकले मैले यो संहिताको जस्तो अभद्र अराजकता कामै नलाग्ने व्यवस्था आज पार्टीका कार्यकर्ता भर्ती केन्द्र पार्ने यो गणतन्त्रको संहिता मुलुकले थाम्न सक्दैन र योले मुलुकलाई साह्रै ठुलो सङ्कट र साह्रो ठुलो चाहिँ के अरे अवस्थामा पुर्याउने दिन झलझली आइरहेको छ त।
अब यो धर्मनिरपेक्षमा पनि तपाईँहरूको ठुलो विमति छ, किन?
हाम्रो धर्म
तपाईँले नागपूजा गर्न पाउनु भएकै छ, जनै पूर्णिमा मनाउन पाउनु भएकै छ, दसैँ मान्न पाउनु भएकै छ, साउने सङ्क्रान्ति मान्न पाउनु भएकै छ, होइन?
होइन, यो हिन्दू धर्म चाहिँ देशको राष्ट्रियतासँग जोडिएको, नागरिकहरूसँग चाहिँ के अरे दशौं हजार वर्षदेखि परम्परागतले मानिआएको संस्कारलाई विदेशीको युरो र डलरको भरमा मास्नुपर्छ भन्ने काहीँ थियो?
ए भनेपछि विदेशीहरूले यो धर्मनिरपेक्ष बनाए, यो नेपालीको चाहना विपरीत,
बनाइसके विपरीत
तपाईँहरूको त्यो निष्कर्ष हो।
अन्तिम निष्कर्ष हाम्रो
भनेपछि तपाईँहरू सनातन हिन्दू अधिराज्य बनाउन चाहनुहुन्छ नेपाललाई, होइन?
कि हामी यो देशलाई दशौं हजार वर्षदेखि मानिआएको संस्कार, रीतिरिवाज र हाम्रो परम्परालाई हाम्रा छोरा नाति पनातिलाई पनि यो संस्कार दिएर जानको लागि र यो संस्कार राख्नको लागि यो प्रयत्न गरेर हाम्रो चाहिँ के अरे पार्टीको, हाम्रो र नेपाली नागरिकहरूको यो आस्थाको एउटा केन्द्र हो। हामी त गरेर छाड्छौँ, गर्छौँ, पक्का हो, तपाईँ विश्वास मान्नु।
राजा ल्याएरै छोड्नुहुन्छ, गणतन्त्र खारेज गराएरै छोड्नुहुन्छ, सङ्घीयता खारेज गराएरै छोड्नुहुन्छ, संविधानबाट धर्मनिरपेक्ष विलुप्त बनाएरै छोड्नुहुन्छ र धर्म सापेक्ष सनातन हिन्दू राज्य कायम गरेरै छोड्नुहुन्छ।
राजा ल्याउँछौँ, छोड्छौँ र छोड्छौँ, र राष्ट्र नेपाल बनाएर छाड्छौँ, पक्का हो। तपाईँ विश्वास मान्नुहोस्। तपाईँले यो विषयमा आज हामी सानो हौँला, आज हामी थोरै हौँला, तर हिजोका गणतन्त्र ल्याउने जो दलभित्र रहेका मानिसहरू हुनुहुन्छ, नागरिकहरू हुनुहुन्छ, अब यो त परम्परा त राम्रो रहेछ, यो त आवश्यक रहेछ, अब नेपाली जनताले त चाहिँ के अरे सबैले चाहना गरेको रहेछ भन्ने कुरामा विश्वस्त छन् र हामी ल्याउँछौँ।
तपाईँहरूलाई विदेशीले ल्याइदिए यो भन्नुभयो गणतन्त्र, सङ्घीयता, धर्मनिरपेक्षता। अब फेरि राजा ल्याउन पनि तपाईँहरूलाई विदेशीले सहयोग गर्दैछन्।
गर्दछन् त, विदेशीले सहयोग गर्दैनन् त राजा ल्याउनलाई? गर्छन्। हेर्नुहोस् न, विदेशीले गर्छन्, स्वदेशीले गर्छन्, माथि चाहिँ के अरे चन्द्रमा माथि भएका देवताले गर्छन्, सबैले गर्छन्। त्यो हामीले मात्रै भन्ने हो भने हाम्रो त पार्टीको अध्यक्षजीले कमल थापाज्यूले त्यो अवस्थामा जो गणतन्त्रको चाहिँ के अरे आन्दोलनको शिखरमा आफूलाई चाहिँ के अरे टाउकोमा कात्रो बाँधेर त्यो संसदभित्र यो राजा र धर्म संस्कृति रीतिरिवाजको आवाज उठाउने को थियो त? को हो त? आज उसले राखेको विचारले आज मुलुकभरि आस्थाको केन्द्र बनेर बस्नु परेको छ। भन्नु न तपाईँ, हो कि होइन?
भनेपछि तपाईँहरू अब यो वर्षायाम सकिएपछि निर्णायक राजतन्त्र राज संस्था फर्काउने निर्णायक आन्दोलन गर्दै हुनुहुन्छ, हिन्दू अझै राज्यसहितको राज संस्था।
आन्दोलन हुन्छ, विश्वास हुनुहोला, हामी ल्याउँछौँ, फरक पर्दैन।
धन्यवाद कार्यक्रममा आइदिनु भयो त्यसका लागि।
धन्यवाद बोलाइदिनु भयो। मेरा सानातिना विचार भए पनि यहाँहरू समक्ष राख्ने अवसर दिनुभयो, यसको लागि म तपाईँहरूलाई, तपाईँहरूको लोकप्रिय टेलिभिजनलाई धन्यवाद दिन्छु र तपाईँहरूको उत्तरोत्तर प्रगतिको कामना गर्छु।
आदरणीय दर्शकवृन्द, यहाँहरूलाई पनि हार्दिक धन्यवाद छ कार्यक्रम हेरिदिनु भयो। आजलाई म कार्यक्रमबाट बिदा चाहन्छु। नयाँ दिन नयाँ विषयवस्तुसहित उपस्थित हुनेछु। तबसम्मलाई बिदा दिनुहोस्। नमस्कार।